नमस्कार। चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र सिन्धु विकास ब्याङ्कले नाफामा छलाङ मारेको रिपोर्ट निकालेको छ। रिपोर्टको एनालिसिस गर्नेछौँ। रिपोर्ट कस्तो छ, फन्डामेन्टल इन्डिकेटरहरू कस्ता छन्, यो नाफामा छलाङ कतिको भरपर्दो छ अनि टेक्निकल पर्सपेक्टिभबाट विशेष गरी ट्रेडरको एङ्गलबाट अहिले बाई, सेल, होल्ड कस्तो स्ट्राटेजी चाहिँ उपयुक्त हुन्छ त सिन्धुमा, यो कुराको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा चाहिँ रिपोर्टको सार संक्षेप नै हेरौँ है त। सेयर क्यापिटल कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 55 करोड 74 लाख 56 हजारको रहेको छ। यसको रिजर्भ एन्ड सरप्लसमा 63%को गिरावट, डिपोजिट र यो लोन एन्ड एडभान्समा पनि सामान्य गिरावट चाहिँ हामी देख्न सक्छौँ। बिजनेस धेरै एक्सपान्ड हुन पाएको छैन, त्यही देखाउँछ रिपोर्टको यो चारवटा लाइनले। अब खुद ब्याज आम्दानी जुन ब्याङ्कको कोर बिजनेस पनि हो त्यो 30%ले डाउन भएको छ। योभन्दा अघिल्लो आर्थिक वर्षमा 19 करोड 14 लाख 52 हजार कमाएकोमा यो पटक 13 लाख 37 हजार 52 हजार, सरी 13 करोड 37 लाख 52 हजार मात्रै कमाएको छ। अनि खुद ब्याज के अरे यो net fee and commission income 34%ले गिरावट भएको छ। अपरेटिङ इन्कम 30%ले गिरावट हुँदाखेरि यसको अपरेटिङ प्रोफिट भने 417%ले बढेर 2 करोड 96 लाखको योभन्दा अगाडि वर्षको प्रोफिट अहिले 15 करोड 35 लाख पुग्दाखेरि नाफामा एकदमै एग्रेसिभ मुभ चाहिँ देखिएको छ। समग्र प्रोफिट 287%ले बढेर प्रोफिट फर the period अहिले 11 करोड 78 लाख 78 हजार कायम भएको छ। डिस्ट्रिब्युटेबल प्रोफिट हेर्नुहुन्छ भने चाहिँ 44%ले गिरावट भएको छ। स्टिल डिभिडेन्ड दिने क्यापासिटी चाहिँ अझै यसले बनाएको छैन, अर्थात् लगानीकर्ताको हात चाहिँ डिभिडेन्डको हिसाबले खाली रहन सक्छ। EPS 21, P ratio 40, net worth 86, capital fund to RWE 12.8, non performing loan 6.03, CD ratio 62, base rate 8.51 र रेट स्प्रेड 4.59 रहेको छ। रिपोर्ट पढ्नु एकदम ट्रिक्की छ। यो के छ भन्दाखेरि अब राम्रो हो कि नराम्रो भन्ने कुरा अपरेटिङ प्रोफिट बिजनेसहरू डाउन छ, एनपिएल कम भएको छ, यो पटकको ठुलो उपलब्धि। त्यसबाट चाहिँ कम्पनीले एउटा इम्पेरिमेन्ट चार्ज राखेको हुन्छ कि त्यो इपिएसमा हिसाब गर्न मिल्दैन कि। तर जब नन पर्फर्मिङ लोन रिकभर हुन्छ त्यसलाई चाहिँ फेरि प्रोफिटमा रिभर्स गर्न मिल्छ कि। यो पटक प्रोफिटमा त्यो रकम रिभर्स गरेको हुनाले कम्पनीको प्रोफिट देखिएको हो। कम्पनी स्टिल फाइनेन्सियल्ली एउटा सङ्घर्षशील पोजिसनमै छ है। यो रिपोर्टको एकदम सिम्पल प्लेन व्याख्या चाहिँ यही नै हो। कम्पनीको मुनाफा 287%ले बढेको र इन्ट्रेस्ट इन्कम 30%ले घटेको, यो दुईटा कुरालाई ट्याली गर्नुभयो भने तपाईँले धेरै कुरा चाहिँ थाहा पाउनुहुन्छ। अब यो सबै हेर्दाखेरि अब कम्पनीको अहिलेको टेक्निकल एनालिसिस चाहिँ एकछिनमा हामी गर्छौँ। नेटवर्थ नेगेटिभ छ, फेरि 100 रुपियाँभन्दा कम छ। यो हिसाबले पनि कम्पनीको लामो समयदेखिको पर्फर्मेन्स त्यति धेरै राम्रो छैन भनेर चाहिँ देखिन्छ। खुद ब्याज आम्दानी घटे पनि खराब कर्जा घट्दा इम्पेरिमेन्ट चार्ज रिभर्स भई ब्याङ्कको खुद नाफा चाहिँ उल्लेख्य बढ्न पुगेको हो। यो रिपोर्टमा हामीले छुटाउनै नहुने, नोटिस गर्नै पर्ने चाहिँ कुरा रहेको छ। ठिक छ। अब फन्डामेन्टलिस्टहरूको कन्क्लुजन, सिन्धु मेरो कम्पनी हो, यसमा लगानी गरेर मैले राम्रो प्रतिफल पाउँछु भनेर ज्यादा लङ टर्मको हिसाबले चाहिँ हेर्नै पर्ने त्यस्तो देखिँदैन रिपोर्टमा चाहिँ। नेप्सेमा 300वटा कम्पनी लिस्टिङ छन्, विकल्पको भरपुर प्रयोग गर्न सक्नुहुन्छ है त। अब सिन्धुको टेक्निकल एनालिसिस, अहिलेको बुल बजार पनि खासै लागेको छैन सिन्धुलाई। हेर्नु त 933मा ट्याक्कै टप लागेको छ। अनि जुन एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न छ त्योतिर ज्यादा झुकाव राखिराखेको छ। आज पनि बजार बढ्यो तर त्यसमा सानो क्यान्डल बन्यो हैन। भनेपछि अहिलेका ट्रेडरहरूले पनि एक किसिमले अहिले यो रुट नरोजेको अवस्था हो। अनि एउटा टपतिर ठुलै हेड एन्ड सोल्डर प्याटर्न पनि बनेको छ अनि नेकलाइन सर्लक्क ब्रेक गरेको छ। मैले त त्यही बेलादेखि नै यो ट्रेडरहरूले चाहिँ अब अहिले तत्कालको लागि चाहिँ एक्जिट हुने एनालिसिस गर्दै आएको हो त्यही बेलादेखि। अहिले पनि त्यस्तो एग्रेसिभ भएर बाई गर्न पर्ने देखिँदैन। यदि बजारले चाहिँ यो अब 957लाई ब्रेक गर्दै माथि गयो भने एउटा सर्ट टर्म ट्रेड यहाँ गर्न सकिएला, नत्र अहिले सर्ट टर्मको लागि पनि लङ टर्मको लागि पनि टेक्निकल्ली त्यति धेरै यो एउटा लङ पोजिसनको लागि कम्प्याटिबल यो स्टक चाहिँ देखिँदैन। रिपोर्टमा जे देखिन्छ, प्राइसमा जे देखिन्छ, मैले त्योभन्दा बेगर भन्न मिल्दैन। यहाँहरूले पनि आफ्नो लगानीलाई प्राइसमा र रिपोर्टमा देखेको कुरालाई स्वीकार्दै अगाडि बढ्नु नै उचित हुन्छ। आजको लागि यो भिडियो यति नै। क्वार्टर फोरको रिपोर्ट मैले लगातार रूपमा यहाँहरू समक्ष पस्किराखेको छु। आशा छ कि मेरो भिडियोले यहाँहरूलाई डिसिजन लिन केही सहज भएको छ, एनालिसिस गर्न केही सहज भएको छ भन्ने चाहिँ अपेक्षा छ। धन्यवाद।